खुला भएपछि राम्रा पक्षहरू पनि नराम्रा पक्षहरू पनि देखिन्छन्। नराम्रा पक्षहरूको अलि बढी प्रचार भएको र यसमा अर्को एउटा नादानी पनि छ। हाम्रो प्रेस जगतमा अहिले जुन युट्युब, सामाजिक सञ्जाल जो चाहिँ नियमनकारी निकायले नियमन गर्ने भित्र नपरिहालेका छन् नि, उहाँहरूको चाहिँ अलि बढी प्रचारबाजी नेगेटिभिटीले पनि त्यस्तो हुन गएको। जनतालाई र देशलाई चाहिने कुरो वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्षले नै हाम्रो देशको नीति के हो तय गर्छ, परराष्ट्र नीति के हो तय गर्छ। हाम्रो असंलग्न परराष्ट्र नीति यो वर्गसँग सम्बन्धित छ। हामी त सांसद हौँ, हामीले विषय ल्याउने हो, त्यो विषयलाई कानुनी रूपान्तरण गर्ने, त्यसलाई फ्रेमवर्कमा लैजाने त तपाईँको चाहिँ नि सरकारको तर्फबाट कर्मचारीहरूले गर्ने हो। त्यो कर्मचारीहरूले गर्नेमा कहिलेकाहीँ इन्ट्रेस्ट बाजिन्छ। त्यो बाज्ने कुरामा उहाँहरूले चाहिँ केही केही पदहरू बाहेक भनेर, जस्तो उच्च तहको पदहरू केही केही बाहेक भनेर उहाँहरूले एउटा शब्द त्यहाँ क्रिएट गर्नुभयो। त्यो क्रिएट गर्दाखेरि उहाँले सुनाउनु पनि भयो। त्यो सुनाउँदाखेरि सांसदहरूले जुन सहमति गर्नुभएको थियो त्यो कुरालाई चाहिँ सम्झिराख्नु भएन भन्नु पर्यो, त्रुटि भयो। हाम्रो अहिलेको समय भनेको धैर्यता नगुमाउने समय चलिरहेको छ। हामी कुन चिन्ह लिएर जित्यौँ, कति मतले जित्यौँ त्यो फरक कुरा हो, तर प्रणाली नै रहेन भने हामीले केही गर्न सक्दैनौँ।
नमस्कार, सांसदलाई सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक साता जस्तै फेरि हामी नयाँ अतिथिका साथ उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ कास्की निर्वाचन क्षेत्र 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य दामोदर पौडेल बैरागी। यहाँलाई हार्दिक स्वागत छ सांसदलाई सवालमा।
धन्यवाद छ लक्कीजी, धेरै धेरै धन्यवाद छ।
पहिलो प्रश्न गरौँ, अब यहाँ मजदुर नेताको रूपमा परिचय बनाउनु भएको छ, धेरै कम अवसर पाउने पार्टीभित्रको नेता पनि हुनुहुन्छ। नाममा बैरागी त्यस कारणले जोड्नु भयो कि केसको अर्थ छ?
त्यो कारणले होइन, एउटा त म पहिला हामी भूमिगत, अर्धभूमिगत, भूमिगत अवस्थामा हामी काम गर्दै जाँदा हाई स्कुलमै हामीले अन्डासीमा काम गऱ्यौँ। त्यो काम गर्दाखेरि पार्टीको पनि सँगै काम गऱ्यौँ हामीले। त्यो बेला हामी वारेन्टेड पनि भइयो। अर्को हामीले साहित्य कला संस्कृतिसँग नि थोरै सामिप्यता त्यो बेला जबरजस्त पनि राख्नु पर्थ्यो र कतिपय सोखको कुरा पनि हुन्थ्यो। र अर्को विषय भनेको हामीले त्यो बेला ट्युसन पढ्ने भन्ने फेमस थियो। त्यो भएको हुनाले मैले ट्युसन पढ्ने ठाउँमा दुईजना दामोदर पौडेल भन्ने दुईजना साथीहरू भइयो, त्यस कारणले पनि त्यो नाम चेन्ज भयो। अर्को म यो साहित्य कला संस्कृतिसँग पनि सम्बन्धित भएको हुनाले बैरागी मलाई मन पर्यो। त्यो बेला सरले चाहिँ मलाई ट्युसन दिने गुरुले एक दिन चाहिँ रातभरि पढिएछ कि भोलि त होमवर्क बुझाउनु छ, त्यतिखेर त लेखेर भन्दा बढी कण्ठ गरेर बुझाउनु पर्थ्यो। अनि बुझाउने बेला अलि धेरै पढियो, रातभरि पढियो, कण्ठ गरियो। बिहान ट्युसनमा आउँदाखेरि अलि झोक्राइयो होला के भयो, अनि कस्तो बैरागी तालले बसेको यस्तै के शब्द उहाँले प्रयोग गर्नुभयो। त्यसपछि त्यो बैरागी यस्तो ट्रस्ट भयो र प्यारो लाग्यो कि त्यो निरन्तर पछि साहित्यमा पनि त्यो आयो, अब राजनीतिक जीवनमा पनि त्यो आयो। अहिले चाहिँ विधायक हुँदाखेरि पनि बैरागी चाहिँ प्यारो लागेर आइरहेको छ।
प्रतिनिधि सभामा यहाँ पहिलोचोटि प्रथम पटक निर्वाचित हुनुभएको जनप्रतिनिधि हुनुहुन्छ। करिब 31 महिना प्रतिनिधि सभामा भूमिका निर्वाह गरिसक्नुभयो। कस्तो महसुस गर्नुभयो पहिलोचोटि आउँदा?
पहिलोचोटि त सुरुमा सिकाइमा अलिक गाह्रो गाह्रो पनि भयो कि दुईवटा सिकाइ भयो हाम्रो, एउटा पार्टीले, एउटा चाहिँ संसद सचिवालयले। हामीलाई पार्टी भनेको हाम्रो संसदीय दल भयो, संसद सचिवालय हामीलाई सुरुमा ट्रेनिङ दिनुभयो। ट्रेनिङ दिने बेला हामीलाई त्यो सहयोग गर्ने भूतपूर्व सांसद मञ्च पनि थियो। अरू चाहिँ संसदसँग सम्बन्धित क्लबहरू पनि हुनुहुन्थ्यो, विभिन्न युवाहरूको क्लब पनि हुनुहुन्थ्यो, महिलाहरूको क्लब हुनुहुन्थ्यो र अरू सामुदायिक क्लबहरू पनि हुनुहुन्थ्यो। अनि पत्रकारसँग सम्बन्धित क्लब पनि त्यहाँभित्र हाम्रो छ। उहाँहरू सबैको सहयोगले हामीले दुई तिनवटा चाहिँ तालिम लियौँ। के हो त संसद भनेको, संसद भनेकै के हो, सङ्घीय संसद भनेको के हो, त्यो सङ्घीय संसदभित्र दुईवटा संसद हुन्छ, बैठक दुई ठाउँमा हुन्छ, दुईवटा संसद हुन्छ, त्यो पनि हामीले सिक्यौँ। अनि हाम्रो भूमिका के हो भनेर हामीले त्यो पनि सिक्यौँ। सिकेपछि हामी अगाडि बढ्दै गयौँ। बढ्दै गर्दा अहिलेसम्मको मेरो अनुभवमा चाहिँ बाहिर हेर्दाखेरि त अलि अराजक भयो, अलि संसदीय मर्यादा अलि कम भयो भन्ने नै छ र मेरो बुझाइ पनि त छ, तर त्यो अंश सानो छ। धेरै चाहिँ मेरो बुझाइ चाहिँ राम्रो छ। संसदीय अभ्यास हाम्रोमा असाध्यै राम्रो छ। मैले केही जान्दिनँ भन्नेले पनि तपाईँको चान्स पाउने, अरू साथीहरूले सहयोग गर्ने, संसद सचिवालयका कर्मचारीहरूले सहयोग गर्ने, हाम्रै दलको सदस्यहरू पदाधिकारीहरूले सहयोग गर्ने र त्यसपछि जसलाई एउटा हाम्रो चाहिँ सूची छ, विज्ञहरूको सूची छ, दलले हामीलाई त्यो विज्ञहरूको सूची उपलब्ध गराएको छ। उहाँहरूसँग पनि हामी बसेर व्यक्तिगत रूपमा पनि हामी परामर्श गर्छौँ र आवश्यक पर्यो भने हामीलाई प्रविधिसहितको प्राविधिक पनि तपाईँको संसद सचिवालय दलको कार्यालयबाट उपलब्ध हुन्छ अनि हामीलाई स्वकीय सचिव पनि हामीलाई दिएको छ। यस कारणले हामीले सिक्न खोज्ने, सिक्न चाहने र म चाहिँ केही गर्छु भन्न चाहनेलाई पर्याप्त सम्भावना छ। मैले त राम्रो सिकेको छु यसमा। मेरो चाहिँ नेगेटिभ मान्यताभन्दा पोजिटिभ मान्यता चाहिँ धेरै मात्रामा बढी छ। करिब करिब म 80 देखि 90 को बिचमा म पोजिटिभ छु र म यो संसदप्रति उत्तरदायी हुन सक्नुपर्छ भन्ने मान्यता मेरो छ। त्यसो भएर संसदप्रति अहिले बाहिर जसरी नेगेटिभिटी गएको छ त्यस्तो नेगेटिभिटी त्यहाँ छैन। हरेक कुरालाई नेगेटिभ मात्रै लान खोज्यो भने विधेयक पनि त नेगेटिभ बन्न सक्छ नि त। त्यसो भएर नेगेटिभ मात्रै हुँदैन हाम्रो त्यो चाहिँ। अब किनभने संसद खुल्ला छ, स्टन्ट गर्दाखेरि पनि पपुलर भइन्छ भन्ने हिसाबले पनि केही केही कुरा त हुने भए, तर समग्रमा संसदको मेरो अनुभव चाहिँ राम्रो छ।
जस्तै नेपालको संसदीय इतिहासको कुरा गर्दा विक्रम सम्वत 2015 सालदेखि पहिलो संसदीय निर्वाचनदेखि अहिलेसम्म आउँदा हामीले मूल्याङ्कन गऱ्यौँ भने संसदीय अभ्यास, संसदको मर्यादा तुलनात्मक रूपमा अहिले अराजक हुँदै गएको देखिन्छ। संसदमा कुर्सी भाँच्नेदेखि ब्रिफकेससम्म खोस्नेसम्मको अवस्था, घटनाहरू पनि देखिन्छ। यो पछिल्लो समय संसदहरू बढी स्वतन्त्र भएका हुन्, अधिकार भएका हुन् कि अराजक भएका हुन्, यहाँलाई के लाग्छ?
यसमा के छ भने विशेष गरिकन हामीले गणतन्त्र स्थापनाको जुन आन्दोलन गऱ्यौँ, त्यो गणतन्त्र स्थापनाको आन्दोलन र हामीले संविधान निर्माणका दुईवटा अभ्यास हामीले गऱ्यौँ, पहिलो संविधान र दोस्रो संविधान। यो बेलामा हाम्रा जाति, भाषा, धर्म, संस्कृति, भूगोल, लिङ्ग सबै हिसाबले हाम्रा महत्त्वाकांक्षा जति दबेर बसेका थिए, एकात्मक शासन पद्धतिबाट हामी चलेका, अराई सिकाइ गरेपछि मात्रै मुखरित हुने हाम्रो बानी परेको, हामीले चाहिँ ठुलो जात सानो जात भनेर पनि हामी हेपिएका, महिला र पुरुषको बिचमा पनि भिन्नता, सहर र गाउँको बिचमा पनि भिन्नता, पढेका मान्छेहरूसँग कम बोल्नुपर्छ, सोध्न पनि गाह्रो मान्नुपर्छ भन्ने मान्यताबाट हुर्केका हामी यो 10 वर्षको बिचमा विशेष गरिकन 2064देखि 72को बिचमा चाहिँ तपाईँको हाम्रा धेरै कुरा मुखरित भयो, अगाडि आए। एउटा चाहिँ तपाईँको चाहिँ हेपिएको जाति, हेपिएको व्यक्ति, हेपिएको लिङ्ग हिसाबले महिला, हेपिएको दलित, हेपिएको गाउँलेले पनि आफ्ना कुरा ढुक्कले राख्न पाइन्छ भन्ने बुझाइ त्यो 10 वर्षमा आयो। त्यो आउँदाखेरि सँगसँगै आउँदाखेरि त उसले नपढेको पनि हुन सक्ने भयो, नबुझेको पनि हुन सक्ने भयो, तर कुरा राख्न त मन लागेको छ। राख्दाखेरि उसलाई चर्को गरेर चर्को नबोली सुनिँदैन भन्ने पनि उसले मान्यता राखेको हुनसक्छ, रिस उठेको पनि हुनसक्छ नि। सँगै हिजो गाउँमा मुखिया भएर बसेको पनि सांसद भएर आएको छ, त्यही मुखियाकोमा कुटो कोदालो गरेको पनि मान्छे चाहिँ सांसद भएर आएको छ। त्यो हिसाबले पनि उसले चाहिँ तपाईँको अलि चर्को आवाजमा उसको रिसले पनि आवेगमा आफ्ना कुरा हामीलाई त दबाएको पो रहेछ, यसरी हामीले स्वतन्त्रता प्राप्त पनि गर्दा रहेछौँ भन्ने एउटा सकारात्मक सोचका साथ पनि आयो। अर्को चाहिँ थोरै घमण्ड मिसिएर पनि आयो, हामी किन नगर्ने, हामी युवा हौँ किन नगर्ने, यो टाइपको आजसम्म त दबाए यिनीहरूले भनेपछि हामीले किन अगाडि नजाने भन्ने थोरै घमण्ड पनि अगाडि आयो। हो, त्यसलाई हामीले थोरै संस्थागत गर्नलाई फेरि यो गणतन्त्र प्रजातन्त्र भनेको कस्तो व्यवस्था भने स्वनियमको व्यवस्था हो, स्व अनुशासनको व्यवस्था हो। कसैले कसैलाई खबरदारी गरेर अनुशासनमा ल्याउने व्यवस्था होइन यो। अब क्राइम गर्यो भने त त्यो बेग्लै छुट्टै कुरा भयो, त्यसको चाहिँ नियमन अब गर्ने निकायहरू विभिन्न निकाय, खोज अनुसन्धान गर्ने निकायहरू छन्, तपाईँको चाहिँ नियमनकारी निकायहरू छन्, दण्डित गर्ने चाहिँ तपाईँको चाहिँ हाम्रो न्यायिक निकाय पनि छ। त्यसले गर्दाखेरि त्यो बेग्लै पाटो भयो। तर चाहिँ बोल्ने कुराको स्वतन्त्रतामा हामी आफैले मिलाएर बोलेनौँ भने तपाईँको त्यो त्यस्तो देखिन पनि सक्छ। अरू एउटा अर्को कुरा म संसदमा आइसकेपछि मैले के देखेको छु भने योभन्दा अगाडिको पहिलो संसद भनौँ 2074 सालको पहिलो संसद पछाडि बनेको जुन नियमावली हाम्रो चाहिँ प्रतिनिधि सभा सञ्चालन नियमावली छ, त्यो नियमावलीमा के भनियो भने हामी आफ्नो जात अनुसार हाम्रो भाषा अनुसार, हाम्रो संस्कृति अनुसार हामी वेशभूषा लगाएर आउन सक्छौँ र हामीले चाहिँ आफ्नो भाषा कतिपय बेला हामीले चाहिँ आफ्नो भाषा प्रयोग गर्न सक्छौँ। माध्यम भाषालाई चाहिँ अरूलाई सबैलाई बुझाउनु पर्ने छैन भने आफ्नो भाषामा पनि हामी गर्न सक्छौँ, शपथ पनि लिन सक्छौँ भन्ने जुन खुला राखियो नि हामीले राष्ट्रिय भाषाहरूलाई, त्यसले पनि थोरै अप्ठ्यारो परेको हो। त्यो अप्ठ्यारोमा कहिलेकाहीँ के हुन्छ भने हजुर चौधरी, म चाहिँ पौडेल, हजुरले आफ्नो भाषामा मैले आफ्नो भाषामा भन्यो भने मेरो हजुरले सजिलै बुझ्नुहुन्छ, तर हजुरको भाषा मैले बुझ्दिनँ नि। हो, यसमा पनि हाम्रो थोरै कठिनाइ भयो, त्यो एकैचोटि आयो, त्यसले गर्दाखेरि पनि थोरै अराजकता देखिएको हो। त्यसलाई हामीले नियमन गरेका छौँ। अब यसमा थोरै म के मिसाउँ भने कतिपय कुरा के हुन्छ भने त्यहाँ हामीले नियमन कसरी गर्ने भन्नेमा मुख्य हाम्रो चाहिँ नेता भनेको सम्माननीय सभामुख हो। सभामुख र उपसभामुखले नै त्यो चाहिँ नियमन गर्नुहुन्छ र विशेष गरिकन सभामुख त्यो आसनमा गएर बसिसकेपछि चाहे उपसभामुख होस् चाहे सदस्य होस्, ऊ सभामुखै हो। त्यो सभामुखले अनुमति नदिकन हामीले केही पनि गर्न पाइँदैन। त्यसका केही नियमहरू छन्, बोल्दाखेरि पालना गर्ने नियम, तपाईँको चाहिँ भित्र बस्दाखेरिका नियम, सभामुख आते जाते गर्दाखेरिका हामीले चाहिँ पालना गर्ने पर्ने नियमहरू छन्। ती कहिलेकाहीँ उल्लङ्घन भएको छन्। अहिले केही उल्लङ्घन भएको हामी देख्छौँ। जस्तो के भन्छ भने कुनै पनि प्ले कार्ड टाइपले अथवा कुनै पत्रिका यसरी लिएर तपाईँको चाहिँ हो हामी मसँग छ भनेर एकचोटि यसरी देखाउन त पाइन्छ, तर त्यसलाई टेबलमा राख्नुपर्छ। हाम्रो के हुन्छ भने यसरी देखाएको देखाइ रोस्टममा गए पनि तल बोले पनि दुवै ठाउँमा यी मसँग प्रमाण छन् भनेर देखाउने जुन छ नि, त्यो चाहिँ अलि अमर्यादित भएको छ। यस्ता क्रियाकलापहरू गर्न पाइँदैन। अनि जुन हाम्रा चाहिँ भाषा संस्कृति अनुसारका ड्रेस र चाहिँ राष्ट्रिय पोसाक, औपचारिक राष्ट्रिय पोसाक र हामी हाम्रो चाहिँ संस्कृति अनुसारका पोसाकहरूलाई बाहेक त्योभन्दा बढी हामीले प्रदर्शन गर्न पाइँदैन। अहिले त्यहाँ थोरै विपक्षी दलका साथीहरूले स्कार्फ लाएर आउनुभयो, आफ्नो झन्डाको रङ झल्किने, त्यसले पनि अलि अमर्यादित बनायो कि भन्ने हामीलाई लागेको छ। अनि फेरि के हुन्छ भने हामी तर लबीमा आउँछौँ नि, लबीमा आउँदाखेरि बस्न पाइँदैन। सभामुखले अहिले फ्लेक्सिबिलिटी अपनाउनु भयो, त्यो छुट्टै कुरा हो, तर त्यसरी बस्न पाइँदैन, जुत्ता खोलेर चप्पल खोलेर बस्न पाइँदैन। आफ्नै आसनमा बस्दाखेरि पनि खानेकुराहरू चबाउने, चुइगम चबाउने यस्तो कुरा चाहिँ गर्न पाइँदैन, त्यसलाई मर्यादित मानिँदैन। यस्ता केही केही क्रियाकलापहरू भएका छन्, त्यो चाहिँ सानो सङ्ख्यामा छ, प्रतिशतका हिसाबले हामी त्यसलाई बिस्तारै सुधार्दैछौँ। हामी वान टु वान पनि कुराकानी गरेर हामी सुधार्छौँ, किनभने सिकाउनु पनि पर्छ कतिपय ठाउँमा, नियमनले मात्रै काम गर्दैन, सिकाएर हामी लाने पक्षमै छौँ।
जस्तै संसद बैठक सञ्चालन गर्नको लागि यहाँहरूले आफैले बनाएको जस्तै भन्नुभयो नि नियमावलीहरू छ, त्यो नियमावलीमा भएको व्यवस्था छलफल गरेरै संसदबाट पारित भएर त्यो सुचारू हुन्छ, कार्यान्वयन हुन्छ। आफैले बनाएको नियमावली आफैले कार्यान्वयन नगरेको अनि संसदमा चाहिँ अलिक बढी उदण्डता, सभामुखको गरिमालाई नै अलि बदनाम गर्ने खालको अराजक अवस्था, अनि त्यो त अहिले लाइभ हुन्छ, सबै पब्लिकले पनि मोबाइलमा हेर्छ। पब्लिकलाई हेर्ने बेलामा पनि यो संसदको गरिमा त्यति रहेन भन्ने बाहिर व्यापक टिप्पणीहरू हुने गर्छ। जस्तै यहाँले भन्नुभयो केही उदाहरण हो, जस्तै अब मोबाइल फोन त्यहाँभित्र हेर्न पाइँदैन, के मोबाइल हेरेर बस्न पाइँदैन हैन, अथवा पिठ्यु फर्काएर घुम्न पाइएन, भित्र खैनी खान पाइएन हैन, अनि छन् नि त। अनि बोल्दाखेरि सभ्य भाषा बोल्नु पर्यो भन्ने अनेक किसिमको सभामुखलाई मर्यादा सम्मान गर्ने मर्यादित शब्दहरू प्रयोग गर्नु पर्यो, त्यो चाहिँ देखिएन। त्यसले चाहिँ संसदको गरिमा र सभासद सांसदहरूको मर्यादामा पनि आँच पुग्यो भन्ने टिप्पणी छ बाहिर नि, यहाँले के भन्नुहुन्छ?
त्यसमा चाहिँ केही सत्यता छ, थोरै सत्यता छ त्यसमा। थोरै सत्यता भनेको जस्तो प्रदर्शन गरिहाल्यो, अब सुरुमै जाँदाखेरि एकजना मान्यले कपडै खोल्नुभयो एउटा, त्यसो गर्न पाइँदैन। अब त्यसमा मार्शल आर्ट लगायो सभामुखले, लगाउनु सामान्य सभामुखले मार्शल आर्ट लगाउनु भयो वा चाहिँ बाहिर निकाल्नु भयो भने त्यसमा कुरा उठाउनु पाइँदैन। न्यायिक अदालतमा पनि त्यसको कुरा उठ्दैन। त्यो नियमावलीमै छ, हाम्रो कानुन व्यवस्थामै छ, संविधानमै त्यो व्यवस्था छ। त्यसै गरी अघि मैले केही कुराहरू भने त्यो पनि गर्न पाइँदैन। अब हामीले चाहिँ मोबाइल कागजपत्रहरू हामीले चाहिँ हेर्दाखेरि पनि हामीले चलिरहेको अहिले जे विषय चाहिँ संसदमा छलफल भइरहेको छ त्योसँग सरोकार राख्ने विषय छ भने हामी मोबाइल हेरेर पनि त्यसलाई सहयोग लिन सक्छौँ त्यहाँ। तर चाहिँ माथि टेबलमा राखेर होइन, तल हामीसँग तल एउटा चाहिँ राख्ने ठाउँ हुन्छ त्यहाँ, त्यो राख्ने ठाउँमा घर्रामा हामी राखेर बिस्तारै हेरेर सभामुखले धेरै ध्यान दिएर चाहिँ खबरदारी गर्ने टाइपमा नपुग्ने गरी हामी झलक झुलुक हेर्न सक्छौँ, कागजपत्र हेर्न सक्छौँ, हामीले त्यो गर्न सक्छौँ। कतिपय विधेयकहरू हामीलाई अप्ठ्यारो भएको हुनाले माथि टेबलमै राखेर पनि हामीले हेर्न सक्छौँ, तर त्यो सम्बन्धित विषय त्यहाँ छलफलमा चलिरहेको हुनुपऱ्यो। त्यो चाहिँ हाम्रो नियमावलीमा छ। त्यो केही अंशमा अहिले उल्लङ्घन भएको छ। उल्लङ्घन भए बापत अलिक बढी प्रचार पनि भएको छ, त्यसले हामीलाई राम्रो गरेको छैन। अंश सानो छ, धेरै चाहिँ राम्रो छ, तर कहिलेकाहीँ के हुन्छ भने थोरैले पनि हामीलाई के गरिदिन्छ। अब भन्नु न, घर परिवार असाध्यै राम्रो छ, तपाईँको चाहिँ 20औं वर्षदेखि त्यो घर परिवारमा राम्रो चल्दै आएको थियो, एक दिन झगडा भयो, कुटाकुटै भयो भने त्यही एक दिनले हामीलाई के गर्छ, धेरै ठाउँमा चाहिँ अपत्यारिलो बनाउने, बदनाम पनि गराउने कतिपय ठाउँमा, र तपाईँको चाहिँ भोलि हाम्रो सामाजिक जीवनमा हामीले पाउनुपर्ने सहयोगहरूबाट, छिमेकीको सहयोगहरूबाट हामी वञ्चित हुने अवस्था बन्छ। त्यसलाई त स्वयं चाहिँ तपाईँको दलले नियन्त्रण गर्नुपर्छ। दुईवटा भोलि चाहिँ तपाईँको दलले भन्ने ठाउँ रहँदैन, किनभने अहिले सभामुखले चाहिँ लचकता अपनाउनु भयो भन्ने नाममा जुन मिच्न खोजिएको छ नि, भोलि कुनै दिन सभामुखले चाहिँ कडाइ गर्नुभयो भने त बाहिर परिन्छ नि त। त्यहाँ त हाम्रो नियममै लेखेको छ नि, तपाईँको चाहिँ गैर संसदीय हिसाबले लगातार गयो भने तपाईँको चाहिँ केही दिनहरू, केही महिनाहरू निलम्बन गरेर बाहिर राख्न सक्छ।
जस्तै संसदमा खास त यहाँ जनप्रतिनिधि हुनुहुन्छ, जनताहरूको एजेन्डालाई बहस गर्ने एउटा थलो पनि हो, तर त्यहाँ राजनीतिक स्टन्ट बढी देखिन्छ, राजनीतिक कुराहरूले जनताको एजेन्डालाई छायामा पारेको देखिन्छ। किन यस्तो हुन्छ? राजनीतिले नै सबै चिज गाँजेको हो कि?
यस्तो छ, हो यही कुरालाई अब हाम्रो प्रतिनिधि सभा र राष्ट्रिय सभाको जुन बैठक छ, त्यो सभाको बैठक भनेको औपचारिक रूपमा अन्तिममा निर्णय गर्ने थलो, सुरुमा विषय उठान गर्ने थलो र अन्तिममा निर्णय गर्ने थलो। त्यो बिचका क्रियाकलापहरू फेरि हाम्रो अनुशासित छन्। जस्तो संसदमा विधेयक प्रस्तुत हुन्छ, हामी सैद्धान्तिक छलफल गर्छौँ, त्यसपछि त्यसलाई दफावार छलफल संशोधनमा लैजान्छौँ, संशोधन भएर आउँछ र त्यसपछि हामी दफावार छलफलका लागि सम्बन्धित समितिमा, मिनी संसद भन्छौँ नि हामीले, मिनी संसदमा पठाउँछौँ। त्यसमा हाम्रो क्रियाकलापहरू भयङ्कर अनुशासित छ, त्यो 80% अनुशासित छ त्यहाँ, बुझ्नु भएन। अब 20% के हुन्छ भने सुरुमा स्टन हुन्छ, अनि अन्तिममा पनि एकचोटि स्टन हुन्छ, पास गर्ने बेलामा पनि बहुमत अल्पमत हुन्छ, त्यहाँ पनि एक खालको भनौँ न पक्ष विपक्ष हुन्छ। जनताले हेर्ने त त्यही हो, समितिमा के भइराखेको छ, समितिमा फेरि उपसमिति बन्छ, उपसमितिमा सहमति हुन्छ, ती सबै कुरा त सबै खुला त छैन। विशेष गरिकन प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू खुला हुने र त्यसमा केही स्टनहरू हुने हुनाले यो संसद बैठकै खराब हो कि भन्ने बाहिर गएको छ। त्यसो चाहिँ होइन, किनभने त्यहाँ विधेयक प्रस्तुत हुने बित्तिकै त हजुरले देख्नुभएको छ नि, त्यो जतिसुकै तपाईँको चाहिँ विशेष समयमा होस् या शून्य समयमा होस् या तपाईँको आकस्मिक समयमा होस्, विरोधमा बोलेको भए पनि विधेयक प्रस्तुत भएपछि त्यसमा सैद्धान्तिक रूपमा सैद्धान्तिक छलफलमा भाग लिएको हुन्छ। त्यसपछि त्यहीँ संसदबाट तुरुन्तै पास गर्नुपर्ने विधेयकहरू छन्, अध्यादेशहरू छन्, तिनलाई टेबल गरिएको छ र तुरुन्तै पास गर्नुपर्ने छन् भने त्यहीँ पक्ष विपक्षमा छलफल, दफावार छलफल, सैद्धान्तिक छलफल दुइटै हामी गरिराखेका हुन्छौँ, बुझ्नुभएन हो। यो हिसाबले पनि संसदको गरिमा चाहिँ छ, गरिमा खस्केको छैन। तर हाम्रो संसद खुला भएको र प्रत्यक्ष प्रसारण हुने भएको हुनाले सुरुको बिन्दुमा हामीले जस्तो यही कुरा ख्याल गर्नुपर्छ। जस्तो आकस्मिक विषय भन्यो, आकस्मिक भनेको के भने अघिल्लो बैठकदेखि यो बैठकसम्म, अथवा हिजो बैठक बस्यो, त्यो हिजो बैठक सकियो मान्नुहोस् बेलुका 7 बजे भने भोलिपल्ट 11 बजे बैठक छ भने बेलुका 7 बजेदेखि बिहान 11 बजेभित्र जति पनि घटनाहरू घट्छन् ती घटनाहरू नउठाइ नहुने घटनाहरू, दुर्घटना होला वा प्राकृतिक विपत्ति परेको होला या तपाईँको चाहिँ नि कुनै मन्त्रीप्रति सवाल उठाउनु छ, इमर्जेन्सी छ, आजै उठाउनु पर्ने छ, किनभने भोलि त त्यो क्रस भएर जान्छ, पुरानो हुन्छ भने त्यस्ता इमर्जेन्सी विषय उठाउने सवालमा तिक्ततापूर्ण उठ्या छ कहिलेकाहीँ। प्रतिशोध जस्तो चाहिँ सरकारलाई गाली गर्ने टाइपको वा सरकार पक्ष दलहरूलाई गाली गर्ने टाइपको वा प्रतिपक्षी दलहरूलाई फेरि सत्तापक्ष सरकार पक्षीय सांसदहरूले पनि जवाब दिएको जस्तो, जवाब पनि अनावश्यक दिए जस्तो क्या, त्यो चाहिँ अलिक बढी भयो कि जस्तो त्यो चाहिँ देखिएको छ। त्यसैले हामीलाई चाहिँ के गरिरहेको छ भने त्यो थोरै सियोले कोप्दाखेरि कोपेको त देखिन्न नि, तर चाहिँ त्यो सियोको कोफा यति गहिरो हुन्छ कि तपाईँको चाहिँ त्यसले रानी मासु चुन्छ। तर चाहिँ लोहोरोले थिच्यो भने बरु, ढुङ्गाले थिच्यो भने कम दुख्छ बरु। हामी ठोकिन्छौँ नि हिँड्दा हिँड्दा, ठोकिँदाखेरि कम दुख्छ, तर सियोले घोच्यो भने धेरै दुख्छ नि। हो, त्यो सियोले घोचे जस्तो हुन्छ। त्यसलाई चाहिँ अब हामीले जनतालाई बुझाउन सकेका छैनौँ, किनभने खुला भएपछि राम्रा पक्षहरू पनि नराम्रा पक्षहरू पनि देखिन्छन्। नराम्रा पक्षहरूको अलिक बढी प्रचार भएको र यसमा अर्को एउटा नादानी पनि छ। हाम्रो प्रेस जगतमा अहिले जुन युट्युब, सामाजिक सञ्जाल जो चाहिँ नियमनकारी निकायले नियमन गर्ने भित्र नपरिहालेका छन् नि, उहाँहरूको चाहिँ अलि बढी प्रचारबाजी नेगेटिभिटीले पनि त्यस्तो हुन गएको, तर साँच्चै संसदै त्यस्तो चाहिँ होइन।
जस्तै यहाँ विधायक हुनुहुन्छ, विधायकले कानुन बनाउने हो। यहाँको विचारमा बुझाइमा जनतालाई चाहिँ कानुन चाहिएको हो कि विकास चाहिएको हो?
तिनवटा कुरा जनतालाई चाहिन्छ, जहिले पनि चाहिन्छ, देशलाई पनि चाहिन्छ, जनतालाई पनि चाहिन्छ। पहिलो कुरा जनतालाई र देशलाई चाहिने कुरा वर्ग सङ्घर्ष हो। वर्ग सङ्घर्षले नै हाम्रो देशको नीति के हो तय गर्छ, परराष्ट्र नीति के हो तय गर्छ। हाम्रो असंलग्न परराष्ट्र नीति यो वर्गसँग सम्बन्धित छ। ठुला देशहरू चाहिँ के का लागि लड्छन् थाहा छैन, के स्वार्थका लागि लड्छन् थाहा छैन। हामी साना देशहरूले पछि लिइदिनु पर्ने त हुँदैन नि। त्यसो भएर हामीले असंलग्न परराष्ट्र नीति अपनायौँ, तटस्थता हामीले अपनायौँ। तटस्थता भनेको जजै नगर्ने होइन, हामीले जज गरेका हुन्छौँ, सुझाव पनि हामीले दिएका हुन्छौँ, तर हाम्रो प्रेस रिलिज हुँदैन त्यो कुरा। सुझाव हामीले दिएका हुन्छौँ, नलड, लड्नु हुँदैन, तिमीले अन्याय गरेका छौ, तिमी अन्यायमा परेका छौ, त्यो हामी भन्छौँ, तर चाहिँ प्रेस नोट गरेर प्रेस रिलिज गरेर हामी चाहिँ गर्दैनौँ। किन गर्दैनौँ भन्दा हाम्रो परराष्ट्र नीति भनेको शान्तिपूर्ण ढङ्गले जान दिने, संसारमा सबैहरू शान्तिपूर्ण रूपले बाँच्न पाउने, स्वतन्त्रतापूर्वक बाँच्न पाउने, अभिव्यक्ति राख्न पाउने र चाहिँ द्वन्द्वरहित समाजको हामी परिकल्पना गर्न चाहन्छौँ र लोक कल्याणकारी राज्यहरू सञ्चालन भइरहन् भन्ने हाम्रो चाहना छ। त्यसैले हामीले चाहिँ असंलग्न र चाहिँ यो तटस्थता भनेर हामीले भनेका छौँ, त्यसमा हामी रहन्छौँ। त्यो हिसाबले पनि हामीसँग वर्ग सङ्घर्ष अथवा सिद्धान्त, हाम्रो देशको सिद्धान्त के हो भनेर हामीले चाहिँ भनिदिनु पर्ने हुन्छ। त्यसको अहिले हाम्रो के छ भने एक राजनीतिक स्थायित्व, दोस्रो शान्ति, तेस्रो समृद्धि, हाम्रो चाहिँ देशको मूल नीति यो हो। यसमा हामी अडिनुपर्छ। हामी कम्युनिस्टहरू भएको हुनाले हामीले त्यो चाहिँ राजनीतिक स्थायित्वलाई वर्ग सङ्घर्षसँग हामीले जोड्छौँ, अरूले आफ्नो आफ्नो ढङ्गले जोड्छन्, फिलोसफीमै जोड्ने हो जसले जोडे पनि। दोस्रो तपाईँको चाहिँ हामीले शान्ति भनेको लडाइँ नहोस्, झगडा नहोस्। हामी त विभिन्न जाति भाषा संस्कृतिका मिल्दैन नि, एउटाले के चिज खान्छ एउटा अर्कोले खाँदैन, एउटाले तपाईँको चाहिँ एक ठाउँ हेर्न जान्छ अर्कोले जाँदैन, एउटाले तपाईँको चाहिँ एउटा विषय पढ्छ अर्कोले पढ्दैन, अर्को विषय पढिरहेको हुन्छ। आफ्ना आफ्ना चाहिँ सभ्यता छन्, आफ्ना आफ्ना संस्कृति छन्, आफ्ना आफ्ना भाषा छन्, आफ्ना आफ्ना चाहिँ सोचाइ र चाहिँ मान्यताहरू छन्।
होइन, मैले केन्द्रित गर्न खोजेको, मैले संसदमा चाहिँ कानुन बनाउने कि विकास गर्ने भन्ने कुरा।
हो त्यसलाई ठिक छ, हो त्यसमा अब यसमा हो यसमा ठ्याक्क मैले के भन्नु खोजेको भने पहिलो कुरो हामी सिद्धान्तमा हामी प्रष्ट हुनु पर्यो, दोस्रो कुरो हामी शान्तिपूर्वक हामीले हाम्रो अभ्यास गर्न पाउनु पर्यो र त्यो यी दुईटा विषयमा हाम्रो कहाँ झल्किन्छ त्यो विषय भन्दा कानुनमा। हाम्रो संविधान छ, शान्तिको प्रतीक पनि त्यही हो, हाम्रो चाहिँ मूल कानुन पनि त्यही हो, हामीले भन्ने पनि त्यसैमाथि टेकेर हो र संविधान त हामीले कानुन निर्माण गर्ने हो पहिलो कुरा। र तेस्रो बुँदा छ हाम्रो समृद्धि। जनताले अहिले पनि हामीलाई चाहिँ संविधानमा सर हेर्दै आउने र संविधानमा त बनेका कानुनहरू हेर्दाखेरि हामी विधायकहरूको 80% भूमिका कानुन बनाउने नै हो, तर हामी जनताबाट प्रत्यक्ष निर्वाचित भएको हुनाले हामी विकास र समृद्धिसँग पनि हामी जोडिनुपर्छ। पर्यावरण जोगाउनु त हामी कानुन बनाउनु पर्यो नि, पर्यावरण कहाँ चाहिँ बिग्रेको छ, विपत्ति कहाँ आएको छ त्यो त थाहा पाउनु पर्यो, शिक्षामा कहाँ कमजोरी छ त्यो थाहा पाउनु पर्यो। तिनका लागि हामीले उत्पादकत्व वृद्धि गर्नका लागि, उत्पादन गर्नका लागि, उत्पादकत्व वृद्धि गर्नका लागि, रोजगारी सिर्जना गर्नका लागि र त्यो रोजगारीलाई स्थायित्व दिनका लागि पनि त हामीले चाहिँ हेर्नु पर्यो। त्यो हेर्ने र अनि हामीले कानुन बनाउन पर्ने भएको हुनाले विकाससँग पनि हामी जोडिनु पर्यो। विकाससँग जोडिएर कानुन निर्माण गर्ने, कानुन निर्माण गर्ने भूमिका हाम्रो प्रमुख, तर विकाससँग पनि हामी जोडिनुपर्ने हुन्छ। किनभने कानुन निर्माण गर्दाखेरि पुल कस्तो बनाउने भन्ने त कानुनले डिजाइन गरे हुन्छ, कानुनले निर्देशित गरे हुन्छ।
ठेक्कापट्टा गरेर चाहिँ निर्माण व्यवसायीलाई दिने कि उपभोक्ता समितिलाई दिने भने त हामीले कानुन बनाइदिने हो नि। हो, त्यो कुरा त जनतासँग बुझ्नका लागि हामी त्यहाँ पनि जोडिनु पर्यो। त्यसो भएर विकास पनि हामीले चाहिँ गर्नुपर्छ, तर विकासको अंश कम हुन्छ र कानुन निर्माणको विधायकी भूमिका हाम्रो चाहिँ बढी हुन्छ।
मूल काम नै कानुन बनाउने हो, यहाँले नै स्वीकार्नुभयो। तर अहिले सङ्घीय व्यवस्था कानुन गर्नको लागि जुन कानुनहरू कम्प्लिटली बन्नुपर्ने थियो त्यो बनेन। संविधान जारी भएको 10 वर्ष भयो, ती कानुनहरू अहिलेसम्म बन्न नसक्दा सङ्घीय प्रणाली नै खतरामा पर्न गयो भन्ने आलोचना हुन्छ। यहाँहरू त असक्षम घोषणा गर्छन् नि जनताले, कानुन चाहिँ किन बनाउन सक्नु भएन?
कानुन नबनेका होइनन्, केही केही कानुनहरू हाम्रा नबनेका हुन्। त्यसमा हाम्रो केही केही कुरा हामीले चाहिँ स्वीकार्नुपर्छ। हामी द्वन्द्वरत परिस्थितिमा हामी गुज्र्यौँ, त्यसले हामीलाई चाहिँ करिब करिब 20 वर्ष जति त्यसले हामीलाई अल्झायो। अहिले पनि हामी शान्ति प्रक्रिया पूर्ण रूपमा टुङ्ग्याउन सकेका छैनौँ। यसैले हामीलाई थोरै कानुनहरू निर्माण गर्न दिएको छैन। एक दोस्रो कुरा, स्थानीय तह, प्रदेश र चाहिँ सङ्घ बिचका जति पनि चाहिँ संयुक्त चाहिँ कानुनहरू बन्नुपर्ने थिए, ती कानुनहरू अहिले धेरै कानुनहरू त बनिसके, थोरै कानुनहरू बन्न बाँकी छ। त्यो बन्न बाँकी कुन कानुन छ भने विकास निर्माणमा कुन हो त नि दायित्व भन्नेमा ती कानुनहरू संयुक्त सूची छन्, अलग अलग सूची छन्। त्यसमा त्यो कानुन ठ्याक्क कोही कोही कानुन चाहिँ अधुरो रहेको हुनाले, जस्तो खरिद ऐन सङ्घीय छ, त्यसलाई थोरै संशोधन गरेर फ्लेक्सिबिलिटी अपनाउनु पर्ने छ। अनि आर्थिक ऐनहरू केही ऐनहरू छन्, अनि डिजिटल कारोबारसँग सम्बन्धित ऐनहरू छन्। यस्ता केही ऐनहरू चाहिँ तपाईँको हाम्रो नबन्दाखेरि ती समस्याहरू आएको हुन्। अहिले हामीले बनायौँ धेरै कानुनहरू। अहिलेको हिउँदमा हामीले करिब करिब 11-12वटा कानुनहरू हामीले अध्यादेशबाट 6वटा कानुन र 10-11वटा कानुन हामीले निर्माण गऱ्यौँ। अब हामीले चाहिँ यो शिक्षासँग सम्बन्धित नियम कानुन हामी बनाउँदैछौँ। स्वास्थ्यसँग सम्बन्धित कानुनहरू पनि हामीले केही बनाइसक्यौँ। विश्वविद्यालयसँग सम्बन्धित धेरै कानुनहरू हामीले चाहिँ अलग अलग विश्वविद्यालयका कानुनहरू हामीले बनायौँ। अब केही चाहिँ छाता ऐनहरू बन्न बाँकी छ। अब हामीले चाहिँ यो वायु सेवासँग सम्बन्धित र त्यसपछि नागरिक उड्डयनसँग सम्बन्धित पनि हामीले छलफलमा ल्याएका छौँ। त्यसै गरी तपाईँको चाहिँ यो भ्रष्टाचारसँग सम्बन्धित कानुन हामीले पास गरिसक्यौँ। संवैधानिक निकायको चाहिँ सँग सम्बन्धित संशोधन गर्नु थियो, त्यसलाई पनि हामीले राष्ट्रिय सभामा पठाइसकेका छौँ। यसरी धेरै कानुनहरू अहिले चाहिँ बनिरहेका छन् र बन्दै पनि छन् र कानुनहरू नयाँ दर्ता पनि भइरहेका छन्। त्यसले गर्दाखेरि कानुनका प्रकृति पनि हुन्छन्। केही कानुनहरू अर्थसँग नितान्त अर्थसँग सम्बन्धित हुन्छन्, केही कानुनहरू तपाईँको चाहिँ साधारण कानुनहरू हुन्छन्। अब अहिले हाम्रो त अझ के छ भने हाम्रा विधायकहरू अथवा चाहिँ स्थानीय तह, प्रदेश तह र आम जनताहरू नै पुरै रूपमा सचेत नभइसकेको हुनाले प्राइभेट बिल त आएको छैन नि हाम्रो, त गैर सरकारी विधेयकहरू त आएको छैनन् नि हाम्रोमा, कम आएका छन्। कोही कोही देशमा त गैर सरकारी विधेयकहरू धेरै आउने गर्छन्। त्यो हिसाबले पनि अहिले चाहिँ कानुनहरू धेरै बन्ने प्रक्रियामा छन् र बनिरहेका छन्।
जस्तै सांसदहरू कहिलेकाहीँ आफ्नो जिम्मेवारीबाट चुक्नुहुन्छ। पछिल्लो उदाहरण एउटा सङ्घीय निजामती विधेयकमा सांसदहरूको धेरै आलोचनाहरू भयो। त्यो विधेयकमा कहाँबाट एउटा शब्द घुस्यो बाहेक भन्ने, त्यहाँ सांसदहरू त नपढेर साइन गर्दो रहेछन् भन्ने किसिमको गयो। त्यस्तो प्रवृत्ति चाहिँ किन दोहोरिन्छ पटक पटक?
यहाँ कस्तो हुन्छ भने कहीँ न कहीँबाट हाम्रा सवालहरू उत्पन्न हुन्छन्। जस्तो आज म हजुरसँग इन्टरभ्यू गरिरहेको छु, सवाल त हजुरले क्रिएट गर्नुभयो नि, यो सवालसँग म सहमत भएर हामी चाहिँ टेबलमा आइरहेछौँ। यो हामीले जुन क्रियाकलाप गऱ्यौँ नि, हजुरले मसँग समय माग्नुभयो, मैले समय हामी दुईजनाको सहमतिमा समय भयो, त्यसपछि प्रश्न के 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 सवाल हामीले गर्ने भन्ने कुरा भयो, त्यसमाथि हाम्रो छलफल भयो, एक खालको हामी सहमति गऱ्यौँ र टेबलमा आयो, राम्रो भयो। हो, त्यो कुरामा चाहिँ त्यहाँनिर चाहिँ दुवै थरी हो चुकेको, किनभने त्यो अन्तत गर्ने त अघि सुरुमा पनि मैले भने नि, हामीलाई कर्मचारीहरूले सघाउनुहुन्छ, स्वकीय सचिवहरूले सघाउनुहुन्छ भने नि मैले, आखिरी हाम्रो बेस त त्यही हो, हामी त सांसद हौँ, हामीले विषय ल्याउने हो, त्यो विषयलाई कानुनी रूपान्तरण गर्ने, त्यसलाई फ्रेमवर्कमा लैजाने त तपाईँको चाहिँ नि सरकारको तर्फबाट कर्मचारीहरूले गर्ने हो। त्यो कर्मचारीहरूले गर्नेमा कहिलेकाहीँ इन्ट्रेस्ट बाजिन्छ, त्यो बाज्ने कुरामा उहाँहरूले चाहिँ केही केही पदहरू बाहेक भनेर, जस्तो उच्च तहको पदहरू केही केही बाहेक भनेर उहाँहरूले एउटा शब्द त्यहाँ क्रिएट गर्नुभयो। त्यो क्रिएट गर्दाखेरि उहाँले सुनाउनु पनि भयो। त्यो सुनाउँदाखेरि सांसदहरूले जुन सहमति गर्नुभएको थियो त्यो कुरालाई चाहिँ सम्झिराख्नु भएन भन्नु पर्यो, त्रुटि भयो। तर त्यसमा के छ भने त्रुटि सच्याउने ठाउँ रह्यो। पछि चाहिँ हामी त्यो आम सहमतिको विधेयक हो त्यो फेरि, अनि त्यसपछि हामीले चाहिँ प्रतिनिधि सभाबाट भुल भएपछि राष्ट्रिय सभाबाट सच्याउने गरी हामीले चाहिँ त्यसलाई सहमति दिएका छौँ। त्यो सचिएर आउँछ। तर हाम्रोमा के भइदियो भने त्यो कुरालाई अलि चाहिँ बढी प्रचारबाजी गरियो र स्वयं आफ्नो गल्ती आफैले पनि हाइलाइट गरियो। कहिलेकाहीँ त्यस्तो हुन्छ।
जस्तै यहाँ निर्वाचित भएर आएको करिब मैले भने 31 महिना भयो। यहाँले चुनाव ताका गरेका व्यक्तिगत प्रतिबद्धता, पार्टीगत प्रतिबद्धताहरू थिए, अहिलेसम्म कति पुरा गर्नुभयो, कति बाँकी छ?
अब यस्तो भयो, त्यसमा चाहिँ धेरै कुरा त हामीले पुरा गरेका छौँ। हामीले त्यतिखेर बाचा गरेका तीनवटा विषय हुन्। हामीले अहिले सङ्घीयतासँग सम्बन्धित, समावेशीकरणसँग सम्बन्धित र तीन तहका सरकारहरूलाई व्यवस्थित गर्ने कुरामा बन्न नसकेका कानुनहरू हामी निर्माण गर्नेछौँ। हाम्रो पहिलो प्रतिबद्धता त्यो थियो। त्यसको लागि हामी लागिराखेका छौँ र धेरै पुरा पनि हुन खोजिरहेका छन् र यही संसदभित्र, यो संसदको अवधिभित्र हामी त्यसलाई करिब करिब धेरै कानुनहरू हामी टुङ्ग्याउँछौँ। दोस्रो कुरा हामीले के भनेका थियौँ भने हाम्रो देश चाहिँ धेरै हिसाबले द्वन्द्वमा जान खोजिराखेको छ। हिजो द्वन्द्वबाटै हामी गुज्र्यौँ, फेरि पनि तपाईँको जातीय, भाषिक, अब तपाईँ प्रतिगमनतिर जाने सबै कुराका चाहिँ चलखेल त भइरहन्छन्, त्यसलाई पनि हामीले नियन्त्रण गरेर पूर्ण शान्ति रूपमा अगाडि बढ्ने, त्यसका लागि हामीले चाहिँ यो मेलमिलाप गर्नेदेखि लिएर सत्य निरूपणसम्मका सबै काम हामीले टुङ्ग्याउने भएर हामीले चाहिँ त्यो आयोग पनि बनाइसक्यौँ, कानुन पनि संशोधन गऱ्यौँ, त्यसको पनि हामीले अगाडि बढायौँ। तेस्रो प्रतिबद्धता हाम्रो के थियो भने विकास निर्माणसँग हामी जोडिन्छौँ है, अनिवार्य हामी जोडिन्छौँ भनेका थियौँ। त्यसमा चाहिँ अहिले हामीले सरकारले, यो सरकार बनेपछि हामीले त्यसको ढाँचा अलिकति परिवर्तन गऱ्यौँ, संस्कृति पनि परिवर्तन गऱ्यौँ। हाम्रो पहिला के थियो भने पहिला केही रकम छुट्यायो, कामको थालनी गऱ्यो, अनि त्यो त्यतिमै रह्यो, अनि अर्कोतिर थालनी गर्ने त्यो पनि त्यत्तिकै रहने, यस्तो खालको थियो। अहिले हामीले के गर्यौँ भने त्यो ढाँचालाई चेन्ज गरौँ, थालेका कामहरू सकौँ र सक्ने दौरानमा हाम्रा चाहिँ तपाईँको कहीँ क्षमतामा चाहिँ कमजोरी रहेछ भने त्यो क्षमतामा अभिवृद्धि गरौँ, वृद्धि विकास गरौँ, तालिम ट्रेनिङ के के दिनुपर्ने हो दिउँ र उहाँलाई पोख्त बनाउँ, जनशक्ति पुग्याइरहन्छ भने थपिदिउँ, एउटा इन्जिनियरले पुगेन भने दुईवटा थपिदिउँ, ओभरसेयरहरू चाहिँ सहयोगीको रूपमा दिउँ र कामलाई चाहिँ छिटो लैजाने वातावरण हामीले बनाउँ, एउटा त्यो गरौँ। अर्को हाम्रोमा ढिला सुस्ती छ। के का लागि ढिला सुस्ती छ भने निर्माण व्यवसायले म्याद थप्नका लागि दुई तिनवटा चाहिँ कामहरू उसले एकैचोटि थालेको हुन्छ, म्याद त एउटै हो, अनि त्यहाँको पनि सकियो, त्यहाँको पनि सकियो, त्यहाँको पनि सकियो, काम त तिनतिरै अधुरो रह्यो। त्यो हिसाबले म्याद थप्नका लागि पनि केही कामहरू ढिला सुस्ती हुने गरे, त्यसलाई हामीले रोकौँ, एउटा काम कम्प्लिट गर त्यसपछि अर्को थालनी गर भएर हामीले भनौँ र त्यसपछि अगाडि बढाउँ, ढिला सुस्तीलाई हुन नदिउँ। यदि भुक्तानीका कारणले ढिला सुस्ती भएको हो भने भुक्तानीलाई नरोकौँ भनेर अहिले भुक्तानीलाई चाहिँ समस्या छैन। भुक्तानी चाहिँ अहिले के गरिदिने भन्दा सडक डिभिजन कार्यालयमा चाहिँ पहिले लगेर रकम राखिदिने, त्यस पछाडि रोक्न पऱ्यो भने माथिबाट रोकिदिने, भुक्तानी अहिले नदेऊ भन्ने, किनभने उहाँ त दुवै ठाउँबाट गएको हुन्छ नियमनकारी त। अब हजुरसँग रकम छ, मैले माथिबाट हेर्दाखेरि त्रुटि देखियो भनेपछि एकछिन रोक्नुहोस् है भनेर हजुरलाई भनेपछि त्यो भुक्तानी रोकियो, नत्र भने सरासर भुक्तानी हुन्छ, काम चाहिँ अगाडि बढ्छ। त्यसरी पनि हामी गइरहेका छौँ। यो ढङ्गले पनि हामी गएको हुनाले धेरै कामहरू अब कुनै वर्ष कम बजेट पर्यो, कुनै वर्ष बढी पर्यो, कुनै वर्ष कुनै क्षेत्रमा पर्यो, कुनै वर्षमा कुनै क्षेत्रमा पर्यो र हामीले प्रतिबद्धता गरेका कामहरू करिब करिब अहिलेसम्म हेर्दाखेरि 50 ओभर चाहिँ प्रतिबद्धता हामीले चाहिँ सिलसिलेवार रूपमा हामी गइरहेछौँ भन्ने लाग्छ।
यहाँको कास्की निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत फेवाताल पनि केही अंश जोड्छ। फेवातालको त्यहाँको जमिन एकदम जहिले विवादित छ। मापदण्डहरू अहिले लागू गरेर केही जग्गाहरू छुट्याइरहेको पनि छ। त्यसको समाधानको खास उपाय चाहिँ के हो, किन विवाद भइरहन्छ?
यसलाई हामीले के छ भने केही केही त्रुटिहरू त्यहाँ भएको मैले पनि देखेर बोलेँ, पछि म पब्लिकली पनि गएँ। अहिले अब सर्वोच्च अदालतले गरेका फैसलाहरू पनि मैले साथीहरूलाई राखेर ओभरअल हेरेँ। अनि त्यहाँबाट चाहिँ स्थानीय व्यवसायीहरू र स्थानीय बासिन्दाहरू दुवैको कुराहरू सुन्दाखेरि के देखियो भने थोरै सम्मानित अदालतबाट पनि थोरै त्रुटि भयो। एउटा निर्णय अघिल्लो फैसलामा छ, फेरि अर्को निर्णय चाहिँ त्योसँग बाझिएर दोस्रो फैसला आयो। जस्तो एउटा यो ठ्याक्कै अङ्क त नभनौँ, अनुमानित। जस्तो पहिलो फैसलामा के भयो भने यो तालको बाँध बन्दाखेरिका अवस्थामा जति चाहिँ ताल उचालियो अथवा तालको पानीको मात्रा बढ्यो, हाइट बढ्यो, त्यो हाइट बढे अनुसार जति पनि जमिनहरू पानीमुनि परे अथवा चाहिँ ओगटिए, त्यो ओगटिएकाको क्षतिपूर्ति देऊ भनेर सुरुको फैसला आयो। अहिले त्यो फैसलालाई काटेर त्यसको कसरी जाने भन्ने वे नहुँदै त्यसलाई फेरि काटेर अर्को के आयो भने फलानु मितिदेखि उताका सबै के हुन्, अवैध हुन् भनेर अलि थोरै कन्ट्राडिक्ट खालको आयो सर्वोच्चको पनि, सम्मानित सर्वोच्चको। त्यसलाई हामी सच्याउनको लागि चाहिँ हामी एभिडेन्सहरू तयार गरेर पुनरावलोकनका लागि पनि हामी जाँदैछौँ। दोस्रो कुरा, फैसला तुरुन्तै कार्यान्वयन गर्ने भन्ने दौरानमा प्रदेश र महानगरपालिकाले त्यहाँको चाहिँ व्यवसायीहरूको अवस्था, त्यस पछाडि त्यहाँ स्थानीय बासिन्दाहरूको चाहिँ अवस्थालाई हेरेर पहिला चाहिँ ती पानीमुनि परेका लाल पूर्जाहरू जति छन् तिनको क्षतिपूर्तितर्फ जाने कि तपाईँको सीमाङ्कनलाई पहिला लैजाने भन्ने कुरामा अलिक बढी चाहिँ बहस भएन। अब मैसँग बहस भएन भने त भएन नि, त्यो नभएका कारणले पनि कतिपय चाहिँ कन्ट्राडिक्टहरू आए। र अहिले सुरुको जल सतह कति हो त नि, जल सतह कति हो र त्यसपछिको चाहिँ तपाईँको प्रभावित क्षेत्र, सिमसार क्षेत्र कति हो भन्ने कुरामै थोरै चाहिँ अलिकति विवाद भएको छ। त्यसलाई हामी बिस्तारै सल्ट्याउँदै जाने ठाउँमा छौँ। त्यसमा के छ भने हामी पुराना डकुमेन्टहरू पनि हामीले चाहिँ अब हेरेर जानुपर्छ र अन्तिमको चाहिँ डकुमेन्टसम्म आउँदाखेरि कहाँ चाहिँ तपाईँको चाहिँ कन्ट्राडिक्सन भयो त्यसलाई सुधारेर जानुपर्छ है भनेर हामी यो दुइटै कुरा सर्वोच्चबाट भएका फैसलाहरू अनि प्रतिवेदनहरूले दिएका चाहिँ प्रतिवेदनहरूले भनेका कुराहरू समेतलाई एकै ठाउँमा मिसाएर सर्वोच्चलाई एकचोटि पुनरावलोकन गरिदिनु पर्यो। जसरी चाहिँ बागमतीको सन्दर्भमा पुनरावलोकन गर्ने ठाउँमा हामी सरकारलाई चाहिँ कन्भिन्स गराएर त्यहाँ पुर्याउने ठाउँमा हामी अहिले लागिराखेका छौँ। यता त्यो प्रदेश र चाहिँ उसले सीमाङ्कनको काम पनि गर्दै जाओस्, यता हामी त्यो चाहिँ पुनरावलोकन गर्ने काम पनि गर्दै जाउँ। अनि भोलि चाहिँ तपाईँको चाहिँ नि हाम्रो एक ठाउँमा पुगेपछि त पिल्लरलाई हामी थोरै तलमाथि गर्न त हामी सक्छौँ, या तपाईँको चाहिँ जमिन परेकाले क्षतिपूर्ति लिएर पछाडि हट्छु भन्यो भने उसको कुरा पनि हुन्छ। रोजाइमा त हामी पुर्याउँ न, कमसेकम जमिन दिने मान्छेले त पुस्तौँदेखि कमाएको छ नि। त्यहाँ मैले हिसाब गर्दाखेरि त के देख्छु भने 60-70 वर्षदेखि उसले कमाइरहेको छ, जुन बेला बाँधै बनाएको थिएन, प्राकृतिक स्वरूपमा थियो ताल, त्यो बेलादेखिको त कति पुस्ता गयो भन्नुहोस् त, होइन? 100 वर्ष भनेको त 3 पुस्ता त सकियो भनेपछि त्यो त अन्यायमा पऱ्यो। कमसेकम त्यो नाति पनातिसँग आउँदाखेरि त उसले त्यो क्षतिपूर्ति बुझेर चित्त बुझाउनु पऱ्यो। या त तपाईँको चाहिँ नि उसले चाहिँ त्यहाँ संरचना बनाउन सकिनेछ भने जमिन सरकारकै होस् बरु, तर उसले संरचना बनिसकेको छ भने तिमीले यहाँभन्दा चाहिँ अकुपाई नगर है, अब तिमी गर, तर तिमी उठ्दा दिन चाहिँ फेरि यो तिम्रो हुँदैन है भनेर त सरकारले भनिदिनु पऱ्यो, सम्मानित अदालतले पनि भनिदिनु पऱ्यो। त्यसै भत्काउ भन्ने बित्तिकै त सरकारको पनि कम खर्च हुन्छ, विकास बजेट त सबै त्यहीँ जान्छ नि। हो, यो हिसाबले पनि हामी सल्टाउन खोजेका छौँ। र महत्त्वपूर्ण विषय मेरो निर्वाचन क्षेत्रको यो सारा कुरा छोडेर म त्यसमा लाग्नुपर्ने परिस्थिति सिर्जना भयो अहिले पछिल्लो समय। त्यसो भएर एक वर्ष जति करिब म त्यो एभिडेन्सहरू तयार गर्दैछु र अहिले बोलिरहेको छु।
कास्की पोखरालाई पर्यटकीय राजधानीको रूपमा घोषणा गरिएको छ। यहाँको धेरै पर्यटन सम्भावना भएको, आर्थिक रूपमा उपार्जन गर्न सक्ने सम्भावना रहेको, अन्तर्राष्ट्रिय विमानस्थल त्यहीँ भएको, तर त्यसको सदुपयोग नभएको भन्ने भनिन्छ। आर्थिक रूपमा, त्यसपछि पूर्वाधारको रूपमा पर्यटकीय क्षेत्रको विकासमा अब यहाँले के योगदान दिइराख्नु भएको छ, यसो बताइदिनुहोस्।
यस्तो छ, पर्यटकीय हिसाबले स्वाभाविक रूपमा हाम्रा प्राकृतिक देनहरू मेरो निर्वाचन क्षेत्रमा बढी छन्। जस्तो धार्मिक सांस्कृतिक क्षेत्रहरू बढी भएको, जस्तो बिन्दबासिनी मेरोमा पर्छ, शैक्षिक क्षेत्र हिसाबले पृथ्वीनारायण कलेज मेरो क्षेत्रमा पर्छ, नारायण धाम मेरो क्षेत्रमा पर्छ, त्यसपछि शान्ति स्तूप मेरै क्षेत्रमा पर्छ, शुक्ला गण्डकी भन्छौँ हामीले, सेती गण्डकीको शिर मेरै निर्वाचन क्षेत्रमा पर्छ, फेवाताल मेरै क्षेत्रमा पर्यो, घोडेपानीको डाँडा मेरै क्षेत्रमा पर्यो, अन्नपूर्ण, माछापुच्छ्रे, हिमाल मेरै निर्वाचन क्षेत्रमा पर्यो, पञ्चासे चाहिँ जहाँ सुनाखरीको जङ्गल भन्छौँ हामीले त्यो पनि मेरै क्षेत्रमा पर्यो।
पूर्वाधार बनेन भन्ने छ
हो, यसमा होइन पूर्वाधार, भौतिक पूर्वाधारहरू हाम्रा बनेका छन्, सडकहरू पनि बनेका छन्। अहिले तपाईँ हेर्नुभयो भने पर्यटकीय हिसाबले हाम्रा चाहिँ ट्रेलहरूका पनि धेरै कामहरू भइराखेका छन्। तर हाम्रो के भइदियो भने विकास डुप्लिकेसन भयो। पहिला हामी सिँढी बाटो बनाउँदै गयौँ पैदल मार्ग, अनि पछि दोस्रो वर्ष फेरि तपाईँ नगरपालिकाले वा प्रदेशले त्यसलाई पैसा हालिदियो, सङ्घले पनि सपोर्ट गर्यो, अनि पिच बाटो बन्यो भने जस्तो त्यो त त्यसरी पनि केही कुरा खलबलिएको छ। अहिले भौतिक पूर्वाधारहरू धेरै राम्रा बनेका छन्। अहिले हाम्रो बरु के छ भने पर्यटन व्यवसायीहरूको चाहिँ व्यवसाय थोरै खसेको छ। एउटा तपाईँको चाहिँ नि फेवाताल र चाहिँ लेक साइडमा नै तपाईँको अलिकति आक्रमण भयो एक। दोस्रो कुरा तपाईँको अन्तर्राष्ट्रिय विमानस्थलमाथि आक्रमण भयो, अन्तर्राष्ट्रिय उडान हुन सकेन। अनि अन्तर्राष्ट्रिय उडान हुन नसक्दाखेरि पर्यटकहरू प्रभावित भए। सडकहरू चक्ल्याउँदैछौँ हामी, सडकबाट आउने चाहिँ परिस्थिति बनेन, पर्यटकहरू कम हुने भए। मुक्तिनाथसम्म जानेहरू पर्यटकहरू त पहिला हिँड्न त कि भैरवबाट हिँड्न पऱ्यो कि तपाईँको चाहिँ नि मुगलिनबाट आउनु पऱ्यो, सडक त चाक्लिँदैछ, बाटो बन्न ढिलो भयो। यस कारणले पनि हाम्रो थल मार्ग हवाई मार्ग दुइटैमा हाम्रो थोरै अडचन आएको हुनाले केही चाहिँ ढिलाइ भयो। अब चाहिँ हुन्छ भन्ने मलाई लागेको छ, किनभने बाटाहरू करिब करिब बनिसके। अब हामी भैरवा पोखराको चाहिँ डेडिकेटेड सडक पनि बिस्तारै हामी चक्ल्याउँदैछौँ कि हाम्रो कस्तो भने एकैचोटि थालनी गर्दाखेरि काम ढिलो हुँदाखेरि गाह्रो हुँदो रहेछ। त्यसो भएर हामीले पहिला के गर्ने भने जहाँ साँघुरो छ त्यो काटिहाल्ने, त्यो हिसाबले हामी थालनी गरेका छौँ। अब चाहिँ अहिले पर्यटकीय राजधानी हामीले घोषणा गऱ्यौँ एक। दोस्रो कुरा भ्रमण वर्ष हामीले भनेका छौँ। म यो गोरखापत्र मार्फत म सन्देश पनि दिन चाहन्छु, अहिले चाहिँ पोखरा आउनुहोला, यो वर्ष 2025 हाम्रो चाहिँ भ्रमण वर्ष हो, यसमा आउनुहोला। अहिले सडक पनि राम्रो भएको छ, हवाई मार्ग पनि सुरक्षित छ, डोमेस्टिक हिसाबले चाहिँ अहिले राम्रो भएको छ। अब यो अन्तर्राष्ट्रिय चाहिँ उडान मात्रै हाम्रो नभएको हो। अब चार्टर उडानहरू त हाम्रो चाहिँ चीन मार्फत भइराखेका छन् र दुई तिनवटा देशमा अहिले हाम्रो चाहिँ कुराकानी भइराखेको हुनाले त्यो चाहिँ सायद अब यो दसैँ वरिपरि केही उडानहरू हुन सक्ने मैले देख्छु।
यो जलवायु परिवर्तनको असर हिमाली क्षेत्रमा व्यापक रूपमा परेको छ। अन्नपूर्ण क्षेत्रमा पर्यावरणीय सन्तुलन कायम राख्नलाई पनि चुनौती छ। यो विषयमा केही पहलहरू भएको छ?
अब यसमा हाम्रो पहल छ। जस्तो यसको कुरा के रहेछ भने हिमालको केही दूरी राखेर हामीले भौतिक पूर्वाधार निर्माण गर्नुपर्छ। जस्तो घर, हामीले घर निर्माण गर्दाखेरि अग्ला घर नबनाउने, तपाईँको त्यहीँको चाहिँ काठ दाउरासँग काठ दाउरा बाँस निगालो चोयाबाट हामीले घर बनाउनु पर्ने, तर कङ्क्रिटका घरहरू हामीलाई बढी बने, त्यसले पनि हामीलाई थोरै क्षति पुर्याएको छ। त्यसलाई पनि हामी नियमन गरेर कम बनाउने र बनाउँदाखेरि तपाईँको चाहिँ पर्यावरणीय हिसाबले बनाउने। अब हाम्रो कस्तो भने भूकम्प आयो भने त्यो भूकम्प आउँदाखेरि हुने डिजास्टरले तपाईँको इकोसिस्टमै खलबलिने टाइपका हाम्रा भौतिक पूर्वाधारहरू भए, त्यसलाई चाहिँ त्यो भवनहरू हामीले त्यसलाई त्यही खालको नियमन गरेर जानुपर्छ एउटा। अर्को कुरा प्लास्टिक जन्य र सिसाजन्य टिन भन्छौँ नि हामीले, टिनजन्य पदार्थहरू धेरै गए, त्यसले पनि अलिकति हाम्रो इकोसिस्टमलाई पनि बिगार्यो, व्यवसायमा इकोसिस्टम पनि बिग्रियो, पर्यावरणमा पनि इकोसिस्टमलाई असर गर्यो, जसले गर्दा वन्यजन्तुलाई असर गर्यो, तपाईँको त्यहाँको वन जङ्गललाई असर गर्यो, त्यहाँको खनिजलाई असर गर्यो, हुँदाखेरि अक्सिजनको हाम्रो हावा वायुलाई पनि असर गर्यो। त्यसले गर्दाखेरि पनि यसले थोरै चाहिँ हामीलाई चाहिँ असर चाहिँ गरेको छ। त्यसलाई रोक्न हामीले प्रयत्न गरेका छौँ। जस्तो अहिले हामीले चाहिँ यो हिमालय टक भनेर हामीले मेरै निर्वाचन क्षेत्रको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा हामीले एउटा चाहिँ हिमालय टक चाहिँ छलफल राख्यौँ। त्यसको प्रतिवेदन हामीले सरकारलाई बुझायौँ र त्योसँग सम्बन्धित सरकारवाला साथीहरूलाई त्यो सगरमाथा टकमा हामीले सहभागी पनि गरायौँ र अहिले त्यसलाई हामीले राष्ट्रको एजेन्डा बनाएका छौँ। सायद अहिले मैले ठ्याक्कै तिथिमिति त तय भएको छैन, मेरै निर्वाचन क्षेत्रलाई केन्द्र मानेर एउटा चाहिँ पर्यावरणीय हिसाबले हामीले यसलाई कसरी सन्तुलन गर्न सकिन्छ भनेर गण्डकी प्रदेशलाई नै मध्यनजर राखेर एउटा चाहिँ राम्रो कार्यक्रम गर्ने भनेर म त्यसको थालनी गरिरहेको छु। यता प्राइम मिनिस्टरले समय दिने गरी त्यो गरियो भने आकर्षक पनि हुन्छ र त्यहाँका मागहरू पनि हामीले गर्न सक्छौँ र सिङ्गो प्रदेशलाई नै आखिर पोखरा बन्यो भने प्रदेश बन्ने हो, अनि गण्डकी प्रदेश भनेको त नेपालको मध्य भाग हो, मध्य भाग भएको हुनाले पनि त्यसलाई हामीले सन्तुलित गराउनुपर्छ पर्यावरणीय हिसाबले भन्ने हाम्रो चाहिँ ध्यान गएको छ एक। अनि अर्को चाहिँ के छ भने सगरमाथा पछिका त ठुला हिमाल त यहीँ छन्, तिनको चाहिँ सुरक्षा पनि, अनि गण्डकीहरू पनि त्यहीँ छन्, काली गण्डकी त्यहीँ छ, शालिग्राम भएको शुक्ला गण्डकी त्यहीँ छ, मादी मोदी त्यहीँ छन्। यस्ता गण्डकीहरू पनि हामीले चाहिँ तिनको जल प्रवाहलाई पनि हामीले ध्यान दिएर त्यहाँ तीन शिर भन्ने छ ती चाहिँ त्यसलाई पनि हामीले जोगाउने गरी हामी जानुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा हामी चाहिँ सफल हुन्छौँ भन्ने मेरो विश्वास छ।
अब 13 वर्ष अघि आएको बाढीले तपाईँको सर्दी खोला बजारलाई बुगर बनाएको थियो, अझै खण्डहर जस्तै छ। त्यसको पुनर्निर्माणको पहल सरकारी तर्फबाट पनि खासै भएन भन्ने जनगुनासो छ। यहाँले के भन्नुहुन्छ?
अब यसमा यस्तो छ, त्यसमा हाम्रो यो तातो पानी कुण्ड र तातो पानी कुण्डनिर रहेको हाम्रो सानो यो मेला लाग्ने भनौँ न, विभिन्न चैते दसैँ मेला त्यहीँ लाग्थ्यो, माघे सङ्क्रान्ति मेला त्यहीँ लाग्थ्यो, साउने सङ्क्रान्ति मेला त्यहीँ लाग्थ्यो, तिजको मेला पनि त्यहीँ लाग्थ्यो, फुलपाती मेला पनि साथीहरूले त्यहाँ गर्नुहुन्थ्यो र विभिन्न इभेन्टहरू हुन्थे। त्यो नै चाहिँ नष्ट भयो। अब अहिले त्यहाँ चाहिँ नयाँ ढङ्गले बसाल्न सकिने अवस्था पनि कम हुँदै गयो र बजार चाहिँ तल सरेको छ, बुर्जुङ खोला भन्ने ठाउँमा सरेको छ। अब त्यो बाढी प्रभावित क्षेत्र तल बुर्जुङ खोलामा अहिले अरू हाइड्रो पावरको चाहिँ यो पावर हाउस पनि त्यहाँ बन्दैछ। यो हिसाबले नभएको चाहिँ केही होइन, तर के छ भने जुन हिसाबले त्यहाँ एउटा यो मह सञ्चार भन्ने छ नि, हामीले मह जोडीले बोटपिपलका बिरुवाहरू चाहिँ तलदेखि माथिसम्म सार्ने भनेर लाग्नुभएको थियो, त्यो पनि बगाएर लग्यो। अब उहाँहरूले यो चाहिँ 2025 देखि हामी थालनी गर्छौँ भन्नुभएको थियो। अब त्यसको बारेमा हामी यही अघि मैले भनेको कार्यक्रमसँग जोडेर त्यसलाई पनि हामी गर्छौँ। र बजार त्यहाँको चाहिँ यो भौतिक पूर्वाधार नष्ट भएको त छैन, त्यसलाई हामीले पुनर्निर्माण गरिसक्यौँ। तर जहाँ हाम्रो चाहिँ सानो बजार थियो त्यो बजार चाहिँ तलमाथि भयो र चाहिँ इभेन्टहरू अलिक कम भयो, त्यो चाहिँ हो। त्यसलाई हामीले ध्यान दिइराखेका छौँ अहिले। त्यो कतिपय यता यो भनौँ न माछापुच्छ्रे गाउँपालिका भयो, गाउँपालिका भएपछि पालिकातिर पनि सरे, कति इभेन्टहरू यता पनि सरे, पश्चिमतिर सरे र कतिपय चाहिँ बजार तल भुर्जुङ खोलातिर भएको हुनाले तल पनि सरे, त्यसरी पनि भएको छ। अब कतिपय मान्छेहरू पनि विस्थापित पनि भयो त्यो बेला। अब विस्थापित भएका मान्छेलाई फेरि पुनः फर्काएर लैजाने कुरा साह्रै गाह्रो कुरा रहेछ, किनभने 2-3 वर्षमा ऊ तल आएर एक खालको जम्यो नि त, जमेपछि उसलाई फेरि त्यहाँबाट उक्काएर उहाँ चाहिँ अहिले खासै पूर्वाधार छैन, उहाँ गएर बस्ने ट्याक्क ठाउँ छैन। अब गएर नयाँ संरचना गर भन्दा यताको पनि बिग्रने, उता पनि फेरि अर्को रिहर्सल गर्नु पऱ्यो, त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारो चाहिँ भएको छ। यसलाई हामी चाहिँ बिस्तारै त्यसको रिकभर गर्दैछौँ। त्यो चाहिँ
पोखरामा जस्तै धेरै खाली जमिनहरू विवादित छन्। जस्तै पछिल्लो घटना हामीले हेऱ्यौँ भने अब यो लिचीबारी जग्गा पनि एकदम विवादमा आयो। यी जग्गाहरू किन विवाद हुन्छन्? भूमाफियाहरूको नजर त्यसमा कसरी पर्दो रहेछ? त्यसको व्यवस्थापनको उपाय यहाँहरूले के सोच्नु भएको छ?
यसमा कस्तो देखिन्छ भने हाम्रा 3-4 प्रकृतिका जमिनहरू छन्। एउटा नितान्त सार्वजनिक जमिन छ हाम्रो। सार्वजनिक भनेको वन बुट्यान भनेको छ या सार्वजनिक भनेको छ, त्यसलाई सरकारले पनि संरक्षण गरेका छैन, पब्लिकले पनि त्यसलाई खासै ध्यान दिएको छैन। एक थरी जमिन त्यस्तो छ। अर्को थरी जमिन भनेको नितान्त सरकारी छ, कोही गाउँपालिकाको, कोही स्कुलको, कोही विभिन्न, अब गोरखापत्रकै त्यहाँ छ, हेर्नु होला न तपाईँहरूको जमिन छ हाम्रो कास्कीमा। यस्ता संस्थानहरूका सरकारी स्वामित्वमा रहेका चाहिँ संस्थानहरूका पनि छन्, सरकारी कार्यालयकाहरूका पनि छन्, विश्वविद्यालयहरूका पनि छन्, कलेजहरूका पनि छन्। यस्ता जमिनहरू हामीसँग छन्, तिनीहरूले पनि त्यो ततेर्न सकेका छैनन्। त्यसो भएर हाम्रो एकपछि अर्को चाहिँ त्यो विवाद उठ्नु स्वाभाविक पनि ठान्छु मैले, किनभने म हजुरलाई सम्झाउँ, योभन्दा अगाडि 10वटा वर्ष जति त्यहाँका जनताहरू लड्नुभयो। त्यो तपाईँ त्यता जानुभएकै छ प्रेस चौतारीमा हजुर हुँदाखेरि। टुँडिखेलमा एउटा जमिन छ, आइएनएफ भन्ने चाहिँ संस्था थियो। पहिला चाहिँ त्यहाँ एउटा हस्पिटल थियो, मिम हस्पिटल भनेर हामीले चिन्थ्यौँ, त्यो हस्पिटल थियो। त्यहीँबाट तल चाहिँ गण्डकी, अहिलेको चाहिँ प्रख्यात गण्डकी हस्पिटल बनेको। त्यो जमिन चाहिँ अहिले खाली छ। त्यो जमिन जनताले व्यक्तिले लैजानबाट बचाएर अहिले चाहिँ पोखरा स्वास्थ्य विज्ञानलाई हस्तान्तरण गरेर अहिलेको यो 82-83 को बजेटमा सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा विस्तार अन्तर्गत मुटु रोगसँग सम्बन्धित ल्याब स्थापना गर्ने भनेर केही बजेट चाहिँ लग्यो। त्यसरी पनि जमिन गएको छ। लिची बोटको पनि त्यही हो। पहिला त्यो चाहिँ जमिन हेर्दाखेरि पहिला व्यक्तिको जमिन देखिन्छ, खास गरिकन मुस्ताङबाट झरेका साथीहरूले त्यो जमिन लिएको, त्यसको संरक्षण गरेको र आफूले त्यहाँ चाहिँ खेतीपाती गर्न नभ्याएको कारणले उहाँले चाहिँ अभियानको रूपमा लिची बोटहरू चाहिँ रोपेर संरक्षण गरेको देखिन्छ। अब पुस्तौँ पुस्तादेखि उहाँहरू चाहिँ कतै विदेश जानुभयो, कतै बसाइँ सरेर चाहिँ त्यो ठाउँ छोड्दै जानुभयो, तर त्यो जमिन थियो। अब त्यसमा बिस्तारै अहिले भने जस्तै निकै लामो समयदेखि आक्रमण भयो, तर त्यहाँको चाहिँ स्थानीय बासिन्दाले त्यसलाई जोगाएर आइराख्नु भएको छ र अहिले पनि जोगियो। मन्त्रीको पद त गयो तर चाहिँ जमिन चाहिँ जोगिन्छ। त्यसो भएर पनि यो विवाद भन्ने भन्दा पनि तपाईँको व्यक्तिहरूले त्यो खालको प्रवृत्तिहरू गर्छन्, किनभने पोखरामा सार्वजनिक जमिन, सरकारी जमिन र चाहिँ वनले संरक्षण गर्नुपर्ने जमिनहरू धेरै छन्। त्यसले गर्दाखेरि पनि अकुपाई भएका छन्। जस्तो तपाईँ माथि पर्यटकीय हिसाबले माथि जानुभयो, Annapurna base camp, Machhapuchhre base camp, Mardi हिमाल यस्ता ठाउँहरू, अब चाहिँ यता कपुचे कोर चाहिँ तिन शिर भन्नेतिर यता जानुभयो भने ठुलो जमिन छ। अहिले त्यहाँ व्यक्तिहरूले व्यवसाय गरेर बसिराख्नु भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना त्यसको नियमन गरेको छ। नियमन गर्दा पनि टेर्नु भएको छैन। 6 कोठा बनाउनु छ भने 7 कोठा बनाउनुहुन्छ, एक कोठा त अवैधानिक भयो, त्यो त सरकारसँग गरेको सम्झौता हो। अनि एउटा मोडल दिएको छ, मोडल दिँदा उहाँहरूले चाहिँ सिमेन्ट लगाएर बनाइदिनुहुन्छ, तल चाहिँ फाउन्डेसन गरिदिनुहुन्छ। त्यस्ता केही मिच्ने कामहरू भएका छन्। त्यसलाई हामीले बिस्तारै अब अहिले हामीले चाहिँ एउटा नियमै बनाएर त्यसलाई लान खोजेका छौँ र अहिले अर्थ मन्त्रालयले स्वीकृति गर्यो। अब त्यो नियम चाहिँ हामी कार्यान्वयन गरेर जाँदाखेरि धेरै कुरा व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। र यस्ता केही विषयहरू अझै उजागर हुन बाँकी छ, उजागर हुन्छन् र हामी जोगाउँछौँ भने। सेतीको वरिपरि पनि ठुलो जमिन छ नि, सार्वजनिक जमिन, त्यसलाई पनि हामीले संरक्षण गर्नुपर्नेछ।
अब एउटा प्रश्न यहाँलाई गोरखापत्रसँग रिलेटेड जोडिएको प्रश्न गर्छु म। अब 125 वर्ष इतिहास गोरखापत्रको, यहाँको जीवनमा गोरखापत्रसँग केही त्यस्तो जोडिएको क्षणहरू, स्मरणहरू केही छ?
म दुईवटा हिसाबले गोरखापत्रसँग लामो समय म जोडिएको छु। एउटा म कला साहित्यसँग पनि रिलेटेड भएर मैले छिटफुट काम गरेँ, जसले गर्दा मैले चाहिँ स्वर परीक्षा उत्तीर्ण गरेर गएर केही गीतहरू लेख्ने, रेकर्ड गर्ने त्यस्तो कामहरू पनि सुरुमा पहिला गरेको हुनाले मेरो गोरखापत्रमा विज्ञापन हेर्ने, विज्ञापनसँग सम्बन्धित हुने आफ्ना कुरा पनि दिने र गोरखापत्रमा छाप्ने निस्कने पनि भयो। पछि त्यो प्याटेन्ट राइट भन्ने हुँदो रहेछ, हामीलाई त त्यतिखेर भएन। हामीले रेडियो नेपालले हामीलाई जे भन्यो, अब हामीलाई अलिकति पैसा, अब त्यो बेला अलिकति पैसा दिएपछि त हामी त 1 रुपियाँ लिएर चैते दसैँ मनाउने गरेका, 2 रुपियाँ दिएपछि त डबल भयो। त्यो हिसाबले पनि हामीले चाहिँ हाम्रो सामग्रीहरू त्यहाँ सुम्पियो। गोरखापत्रसँग यो रिलेसन छ। पछि चाहिँ म मार्सल आर्टमा लागेँ। मार्सल आर्टमा लाग्दाखेरि पनि मेरो गोरखापत्रसँग साइनो छ, कहाँ के खुल्याएको छ भन्ने हुन्छ नि त। अब यो राजनीतितर्फ म नआएको भए म चाहिँ ब्ल्याक बेल्टको नजिक पुगेर मैले छोडेको हुँ। मैले अनुशासन चाहिँ पालन गर्नुपर्ने हुन्छ। त्यसो भएर खेल जगत, कला साहित्यसँग मेरो रिलेसन छ। र अझ चाहिँ तपाईँको वितरक पनि हो म। गोरखापत्र बाजे हुनुहुन्थ्यो, गोरखापत्र बाजेले मलाई दैनिक 10वटा पत्रिका दिनुहुन्थ्यो। त्यो त हाम्रो त रेकर्ड त हुन्थेन, तर म पोखरा बस्दाखेरि मेरो डेरामा उहाँले 10वटा पत्रिका दिनुहुन्थ्यो। 10वटा पत्रिका मैले सेल गर्थेँ, उहाँले भनेको ठाउँ पुर्याइदिन्थेँ। त्यो बाबत उहाँले चाहिँ मोहर सुका दिनुहुन्थ्यो हामीलाई। त्यसरी पनि रिलेसन छ। त्यसो भएर गोरखापत्र भनेको यो चाहिँ 39-40 सालतिरको कुरा हो।
कति सालको कुरा हो त्यो?
यसरी पनि म 2-3 वर्ष चाहिँ गोरखापत्रसँग डिपली चाहिँ म जोडिएको छु। अर्को कुरा गोरखापत्र, रेडियो नेपाल, नेपाल टेलिभिजन, रासस, the rising Nepal भनेका यो चाहिँ नेपाल राष्ट्रका चाहिँ गहना हो। यो गहना मात्रै होइन, सम्पत्ति हो। यिनले जति कुरा लेख्छन्, बोल्छन्, छाप्छन् नि, त्यो नै हाम्रो सम्पत्ति हो। आज त साँचो कुरा कम आउँछ नि, तर गोरखापत्र हेऱ्यो भने साँचो कुरा आउँछ।
अब अन्तिममा यहाँले आफ्नो निर्वाचन क्षेत्रका जनताहरूलाई जनप्रतिनिधिको हैसियतले मैले सोध्न छुटेका यहाँले भन्नुपर्ने केही विषय छ भने यसो सन्देशको रूपमा भन्न सक्नुहुन्छ।
म खालि हाम्रो मतदाता र आम त्यो क्षेत्रका जनसमुदायहरू, त्यसै गरी राजनीतिक दलसँग सम्बन्धित र स्वतन्त्र विद्वानहरूलाई म के भन्न चाहन्छु भने, हामीले अहिले हाम्रो अहिलेको समय भनेको धैर्यता नगुमाउने समय चलिरहेको छ। हामी कुन चिन्ह लिएर जित्यौँ, कति मतले जित्यौँ त्यो फरक कुरा हो, तर प्रणाली नै रहेन भने हामीले केही गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि म आम जनतालाई के भन्न चाहन्छु भने, मेरो निर्वाचन क्षेत्रका साथीहरू सबैलाई म के भन्न चाहन्छु भने, पहिलो कुरा हजुरहरू सैद्धान्तिक हिसाबले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यसलाई बचाउनु हाम्रो पहिलो दायित्व हो। दोस्रो, हाम्रो शान्ति प्रक्रियाका थुप्रै कामहरू हाम्रा अधुरा छन्, त्यसलाई अन्तिम टुङ्गो लगाउनु छ, यसमा हामी चनाखो बनौँ। र तेस्रो, विकास र समृद्धिका हाम्रा थुप्रै आकाङ्क्षाहरू छन्, सानादेखि ठुलासम्मका थुप्रै आकाङ्क्षाहरू छन्। ती आकाङ्क्षा पुरा गर्नेमा म भरमग्दुर तरिकाले लागेको छु। कहिले सरकार नजिक भएर लागेको छु, कहिले प्रतिपक्ष भएर म लागेको छु र म निरन्तर लागेको छु। हजुरहरू धैर्य गर्नुहोस्। पूर्व चाहिँ मभन्दा पहिला निर्वाचित आदरणीय नेताहरूसँग पनि मैले छलफल गरेरै म चलेको छु र मसँग प्रतिस्पर्धा गर्नुहुने सँगै प्रतिस्पर्धा गरेका साथीहरूसँग पनि मैले छलफल गरेर लागेको छु। त्यसकारण चाहिँ धैर्यतापूर्वक हजुरहरू लाग्नुहोला। 3 नम्बर क्षेत्रलाई भोलि म निर्वाचनबाट बाहिर जाँदा मेरो कार्यकाल सकिँदाखेरि दामोदर बैरागीले यो बिगार्यो भन्ने नबनाइकन गर्न नसकिएला, तर बिगार्यो भन्ने चाहिँ म पार्दिनँ भन्ने मेरो विश्वास छ। त्यसैले म चाहिँ धैर्य रहन र चाहिँ आफ्नो काममा लगातार लागिरहन म आम जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई हार्दिक धन्यवाद। हामीलाई धैर्यतापूर्वक सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई पनि हार्दिक धन्यवाद। अर्को साता फेरि हामी नयाँ अतिथिका साथ आउने नै छौँ। तबसम्म प्राविधिकतर्फ मनोजरत्न शाही, केशब गुरुङ र म प्रस्तोता लक्की चौधरीलाई बिदा दिनुहोस्। नमस्कार।